दर्शकवृन्द, आज म चाहिँ यहाँ अहिलेसम्मको, भोलि पर्सि चुकेन भने अहिलेसम्मको माओवादीको र माकुने पार्टीको रणनीतिलाई चाहिँ एकदम सलाम योग्य ठान्दै, जुनसुकै पार्टीमा पनि अोलीको हैकम लाग्न पाउँदैन। काङ्ग्रेसलाई पनि अोली थर्काउने, उता यो के भन्छ माधव नेपालको पार्टीलाई पनि अोली नै थर्काउने, माओवादीलाई पनि अोली नै थर्काउने, उसको मात्रै राज संसारमा चल्नुपर्छ भन्ने छैन। सडक के अरे सदनभित्र हुनेले, सरकारमा हुने पार्टीले विदेशीको काम गर्नुपर्छ भन्ने छैन है। सरकारमा भएर एमसीसी पास नगर्ने भनेर अोलीले प्रश्न उठाउन लाज लाग्दैन? काङ्ग्रेसीहरूले प्रश्न उठाउन लाज लाग्दैन? सरकार के अमेरिकाको काम गर्नका लागि बनाएको सरकार हो नेपालमा? शेरबहादुरको सरकार बनाउँदा पहिल्यै माओवादीसँग एमसीसी पास गरिदिने भन्ने एग्रिमेन्ट गरेको छ र? मजाले हुन्छ, सरकारमा बसेर सदन थर्काउन पाइन्छ, सडक थर्काउन पाइन्छ, सरकार थर्काउन पाइन्छ, विदेशीको काम गर्दिन भन्न पाइन्छ। सरकारमा बसेर हो गर्ने भनेको, सरकारमा बसेरै हो एमसीसी खारेज गर्ने भनेको। सरकार एमसीसी पास गर्न भनेर बनाएको सरकार होइन। कहाँ लेखेको छ पाइँदैन भनेर? अहिले अोलीको थर्काइ यस्तो छ, यिनीहरूले सत्ता छोड्दैदेखि म सत्तामा जान पाउँथेँ भनेर 5 महिना सरकार बिना बस्न सक्दो रहेछ अोलीको पार्टी है। यस्ता चुतिया चुत्थाहरूलाई बस सरकारमा नछोड। अग्नी सापकोटालाई मैले के भन्न लागेको आज स्पेसल्ली भने, महाअभियोगको प्रस्ताव ल्यायो भने जेल के भनेर ल्याउँछन् हेरौँ। नेपाली जनताले यो 5 महिनाको कुर्सी धान्नु पर्दैन, 5 वर्ष अर्को टिकाइदिन्छन् चुनावमा जिताएर। महाअभियोगको प्रस्ताव ल्याऊ भनेर च्यालेन्ज दिए हुन्छ एमालेलाई है। त्यो एमाले सर्वोच्च अदालतमा 14 जना संसद फ्याँक्नका लागि पुर्यायो मुद्दा, सर्वोच्च अदालतबाट हार्ने भएपछि अग्नी सापकोटालाई थर्काउने, अदालतमा विचाराधीन भएको मुद्दा अग्नी सापकोटाले आज संसदलाई कारवाही गर्दा भोलि अदालतले मान्यता दियो 14 जना संसदलाई भने के हुन्छ गति? फेरि कारवाही झेल्ने अग्नी सापकोटाले? अदालतमा भएको मुद्दामा कोही डराउनु पर्दैन, कहीँ कारवाही ठोक्नु पर्दैन। ती 14 जनाले भए पनि अहिलेसम्म एमसीसी धानिदिएका छन् माओवादी र 14 जनाले भए पनि है, पर्दैन। अग्नी सापकोटाले अडान राख्ने, दुनियाँ नेपाली जनताका बीचमा यिनीहरूको महाअभियोग प्रस्ताव स्वीकारेर महाअभियोग प्रस्ताव के अरे पास गरून्, हारेर निस्किने, सरकार नछोड्ने, सदन पनि नछोड्ने, संसद पनि नछोड्ने, संसदलाई कारवाही पनि नगर्ने। के गर्दो रहेछ एमाले हेरौँ। जता मल्खु त्यतै ढल्कु, थर्काउने अोलीले। चुनावसम्म यो अडान राख्यो भने त माओवादी र माधव नेपालको भोट आउँछ नि, एमाले आफै सिद्धिन्छ नि, सबै बटार्छ बढार्छ अरे। ल हेरौँ त काङ्ग्रेससँग शेरबहादुरसँग मिलेर चाहिँ कुन इज्जतले बढार्दो रहेछ एमाले चुनावमा हेरौँ त। थर्काएका भरमा छोडिदिन्छन् कि थर्काएका भरमा मेरो हातमा सत्ता आउँछ कि भनेर मनपरी गर्ने? ल मजाले पाइन्छ। कुन मिडिया, कुन पत्रकारले, कहाँको कानुनले सरकारमा बसेर देश बचाउन पाइँदैन भनेर कुन पत्रकारले कहाँ पढेको छ हेरौँ त, हामी पनि खोजौँ त त्यो कानुन। सरकारमा बसेर हो देश बचाउने भनेको, सरकारमा बसेर हो विदेशीलाई थ्रेटन दिने भनेको, सरकारमा बसेर हो प्रतिपक्षीलाई थ्रेटन दिने भनेको। अोलीको मनपरी कहीँ चल्दैन। थर्काउन पाइन्जेल त थर्काउँछ नि, उसको भित्र कति स्वार्थ छ, कहीँ खुल्नु नपर्ने। सबभन्दा अपराधी भनेको अहिले यो देशमा काङ्ग्रेसभन्दा अपराधी एमाले हो। नखुल्ने, आजसम्म एमसीसी यस कि नो भनेर नखुल्ने एमालेलाई पछ्याउन अब के को जरुरत छ? अब पनि एमाले हुँ भन्नेले त पुछर पछाडिपट्टि पुछर टाँसेर चाहिँ टाङमुनि पुछर हालेर हिँडे हुन्छ अब एमाले हुँ भन्ने कार्यकर्ताहरूले। देशलाई पेन्डिङ पार्ने, अनिर्णयको बन्दी बनाउने। काङ्ग्रेस खुल्यो, एमसीसी पास गर्ने भयो। माओवादी र यो माकुनेको पार्टी त छ्याप्प भन्नै आउँदैन, एकीकृत समाजवादी यिनीहरू खुले होइन अहिलेसम्मका लागि। एमाले खुल्नु पनि नपर्ने, दुनियाँलाई धर्काइरहने, सधैँ त्यसको मुढे बल असनका साँडेको जस्तो, चितवनको धुर्वे हात्तीको जस्तो बल अोलीको पनि लाग्दैन। सधैँ ज्योतिषीले भने भन्दैमा हुँदैन। देशमा के गरिरहेछ, कति अपराध गरिरहेछ, जनताले गणना गर्नुपर्छ अब है। राजा ल्याउनलाई राजै ल्याउन तयार, अनि गणतन्त्र ल्याउन गणतन्त्रै ल्याउन उसैको सिग्नेचर तयार, धर्मनिरपेक्षता ल्याउन अोलीकै सिग्नेचर तयार, हिन्दू राष्ट्र ल्याउन अोलीकै सिग्नेचर तयार। यस्ता फेचुवालाई अब जनताले चिन्नुपर्छ है। 14 जना संसद, माधव नेपालका 14 जना संसद र अोलीका कति छन्, धेरै छन् रे संसद। ती संसदले एउटै भोट ल्याएर जितेको हो कि होइन? हिजो निर्वाचनमा जाँदा सबैले माओवादी र एमालेको भोट संयुक्त ल्याएर जितेको हो कि होइन? आज अोलीमा बस्ने संसदले मान्यता पाउने, माधव नेपालको संसदले मान्यता नपाउने, त्यही अोलीले होइन हिजो 25% संसदले चाहिँ पार्टी फुटाउन पाउने भनेर जसपा फुटाइदिने अोली होइन, विद्या भण्डारीबाट अध्यादेश ल्याएर आज अर्कालाई हानेको बन्चरो उसका टाउकामा आएर लाग्दाखेरि त सहन सक्दो रहेछ त अोली, हो कि होइन भन्नुहोस्? जसपा फुटाइदिने बेलामा, महन्त ठाकुरको लोसपा बनाइदिने बेलामा अोलीको आदेशमा विद्या भण्डारीले अध्यादेश ल्याएर 25% संसदले पार्टी फुटाउने, आज उसैको पार्टी फुट्दाखेरि।
अतालिएको अताले, बौलाको बौलाई, बौलाको ओली, अरू केही पनि होइन है। उसका टाउकामा पनि आओस् न अरूलाई खनेको खाडो, अरूलाई खनेको चियानमा ऊ पनि परोस् न है। आज अब उपेन्द्र यादवले आफ्नो पार्टी हिजो महन्त ठाकुरलाई फुटाएर चर्लक्क पठाउने ओलीकोमा भोलि उपेन्द्र यादवलाई फकाएर सत्तामा जान्छु भन्दैछ अरे ओली। जाने उपेन्द्र यादव, यही सत्ता ठिक छ है। सत्तामा बसेर पेन्डिङ पारिदेऊ न, सत्तामा बसेर एमसिसीलाई खारेज गरिदेऊ न, तिमीहरूको जय जयकार हुन्छ देशमा। आज सत्ता पनि छोड्छौ। ओली गएर फेरि के भनेको छ अरे ओलीले, म काङ्ग्रेसमा जान्छु र फेरि एमसिसी पेन्डिङ पारिदिन्छु, पास हुन पनि दिन्न, फेल हुन पनि दिन्न, चुनावभन्दा अगाडि चुनावभन्दा पछाडि हामी नै हो आउने अनि पास गरौँला भनेको छ अरे विदेशीसँग। कस्तो छ यसको षड्यन्त्र? अमेरिकाको पनि प्यारो, जनताको पनि प्यारो है, चीनको पनि प्यारो, उता कताको पनि प्यारो देखिने हुँदा हुँदा यो नाङ्गो भएर हिँडेको केही थाहा पाउँदैन ओलीले। हेर्नु होला, अहिले भनेको माओवादीले र उपेन्द्र यादवले र माधव नेपालको समूहले अडानको अडान राख्ने ओली नाङ्गै हिँड्छ। ओलीलाई नङ्ग्याएर हिँडाएको ठिक हुन्छ? हेरौँ न यिनीहरूको अडान भनेको के हुँदो रहेछ। के अडान छ एमालेको अडान? सर्वोच्च अदालतमा 14 जना संसद फाड्न मुद्दा लाउने, तिनै एमाले र माओवादीका भोट ल्याएर आएका संसद उनीहरूका चोखा हुने होइन, लोसपाको पार्टी फुटाएको लोसपा चोखो हुने अनि माधव नेपालको समूह जुठो हुने हुन्छ यहाँ? ओलीको हैकम जता पायो त्यतै। जनता पनि जान्नेछन् अब, जनता भेडा छैनन्। ओली एमालेमा जस्ता गद्दार अनपढ जे भन्यो त्यही ओलीले उठभन्दा उठ बसभन्दा बस गर्दा ताली पड्काउँदै कुद्ने, ठाडो पुच्छर लाएर कुद्ने जनता छैनौँ। अब हामी स्वतन्त्र जनता सबै कुरा बुझेका छौँ, कानुन पनि बुझ्छौँ, तिमीहरूका नियत पनि बुझ्छौँ है। ओलीसँग सबै जनताले हिसाब खोजौँ त महाकाली सन्धिको कति आयो अहिलेसम्म देशको, खोजौँ त एमाले र काङ्ग्रेससँग अहिले हिसाब, अनि आउँछ एमसिसी, अनि आउँछ एमसिसीको फाइदाको हिसाब। यही ओली पनि हो, हिजो जनताले पढ्न जानेका छैनन् एमसिसी फाइदाजनक छैन, चार चार पटक टेबल गर्न चाहँदा अग्नी सापकोटाले रोकेको छ। अहिले दुःख गर्नेलाई श्रेय दिनुपर्छ, अग्नी सापकोटालाई सबैले श्रेय दिनुपर्छ देशमा एमसिसी रोकेकोमा। हामीले चाहिँ मेरो पार्टी मिल्यो मेरो पार्टी मिलेन भनेर चाहिँ कसैले पनि त्यो षड्यन्त्र गर्ने होइन है। अग्नी सापकोटाले रोकेकै हो, दिनुपर्छ, उसलाई सलाम गर्नुपर्छ। माओवादीले अहिलेसम्ममा अहिले अन्तिम घडीमा आएर जनताको माहौल हेरेर भए पनि अहिलेलाई माओवादीको चाहिँ भोलि पैताला पाइलो नचिप्ल्याएमा ठिक छ, कदर गर्नुपर्छ एमसिसी रोक्नमा, अरूमा त होइन। माओवादीलाई अन्त जस दिने ठाउँ छैन, तर ओलीलाई जस दिने ठाउँ कहाँ चाहिँ छ? जहिले देशलाई अनिर्णयको बन्दी बनाउने, ऊ झ्याम झ्याम पैसा आउने बेलामा महाकाली सन्धिले देशैभरि सुन थुपारिदिन्छ भनेको त्यो सुन खोजौँ त। महाकाली सन्धिले ल्याएको पैसा शेरबहादुर र ओलीले एक्लै खाएर हुन्छ? देशले पाउनु पर्दैन? कति कति पायो महाकाली सन्धिको पहिले हिसाब चाहियो, वर्षको कति दिएको छ ओली र शेरबहादुरलाई भन्ने त अहिले पनि रहेछ त। इन्डियाले अहिले पनि वार्षिक ओली र शेरबहादुरको नाममा व्यक्तिगत खातामा पैसा हालिदिँदो रहेछ महाकाली सन्धिमा, त्यो खोज्यौँ हामीले जनताले। अनि एमसिसीको पनि व्यक्तिगत पर्सनल खातामा पैसा आउँछ भन्दै देश बेच्दिने। देश बेच्नु पर्दैन सरकारमा जानेले, सरकारमा बसेर देश बचाउन पाइन्छ। देश बेच्न भनेर बनाएको सरकार होइन यो। अडान राख, सरकारमा भएर सडकमा पनि आऊ, जो जसलाई फुटाउनु पर्छ फुटाइदेऊ, टाउको पनि केही पनि हुँदैन। तर आजको अडान जुन झलनाथ खनालले बोलेको, माधव नेपालहरूले बोलेको कुरा छ नि, माओवादीले बोलेको, यो ठिक छ देशका लागि। सरकारमा बसेर हो एमसिसी रोक्ने भनेको, सडकका जनताले रोकिदिने हो एमसिसी। सरकारमा हुने चाहिँ विदेशीको काम गर्न मात्रै बनाएको सरकार हो, अनि जनताले मात्रै हो देशका लागि काम गर्नुपर्ने भन्ने छ। आज ओलीले भनेको त त्यही भयो त, शेरबहादुरले भनेको त त्यही भयो त। सरकारमा भएर देश बचाउन पाइँदैन, देश बचाउन बाहिर जा, सडकमा जा भनेको छैन। कस्तो लज्जास्पद कुरा गर्ने काङ्ग्रेसी र एमालेका चुतियाहरूले त, लाज पचेका गुन्डाहरू। आज नेपाली पुलिस खटाएर अमेरिकालाई जिताएर नेपाली जनता कुटाउने, नेपाली जनतालाई गोली हनाउने काङ्ग्रेसी र एमालेलाई आउने चुनावमा पत्ता साफ गरेन भने हामीले फेरि पनि यस्ता भयङ्कर सम्झौतामा जुधिराख्नुपर्ने, लडिराख्नुपर्ने, रोइराख्नुपर्ने, गोली खाइराख्नुपर्ने, पुलिसका डन्डी खाइराख्नुपर्ने हुन्छ। अब एमाले र काङ्ग्रेसलाई जरोदेखि विदा गर्नका लागि हामी अहिलेदेखि सक्रिय हुनुपर्छ। आउने चुनावमा यिनीहरूलाई देखाइदिनुपर्छ। त्यसका लागि बरु यो माधव नेपाल र माओवादी मिलेर चुनावमा उठ भनिरहेछ नि, यिनीहरूले जुन अहिले पेलेका छन्, सरकार पाए सरकारमै जाने, एमसिसी पाए एमसिसी नै खाने, हैन, सरकार जान नपाए जनतालाई हातमा लिने, कस्तो खालको चाप्लुस चाकडी छ ओलीको बेहोरा। यो बेहोरालाई सार्वजनिक गर्नै पर्छ। अब ओलीको यो दुईतिर जता मल्खु त्यता ढल्कु, जता खान पाए त्यतै जाने, जे भेटाए त्यतै जाने र सबै पार्टीलाई उसले हैकममा राख्ने यो प्रवृत्तिको अन्त्य नगरिकन नेपालले कहिल्यै निकास पाउँदैन।
है। अरू पार्टी खुले, एमाले अहिले भनिरहेको बन्दी बनाएर देशलाई साह्रै घाटा लगाएको छ। एमाले नखुलिकन यिनीहरूका ब्ल्याङ्क चेक सरकारमा तँलाई दिन्छु, तँलाई सत्ता दिन्छु भनेर चेकमा लेखिदिनु पर्ने योगेश भट्टराई र ओलीलाई। 5 महिना सरकारभन्दा बाहिर बस्न नसक्ने, त्यसको विद्या भण्डार प्रयोग गरेर जस्ता पाए त्यस्ता अध्यादेश ल्याउँदा हुने, त्यही अध्यादेश टेकेर आज त्यसको पार्टी फुट्नु नहुने भन्ने छैन। राख अडान, ल ल्याओस् महाअभियोगको प्रस्ताव ल्याओस् ओलीले। सबैभन्दा खतरा कुरा के छ भने 14 जना संसदको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा छ। आज अग्नी सापकोटालाई प्रयोग गरेर 14 जना संसद फाल्न खोज्दैछ। ती 14 जना संसद फालिन्छ भने लोसपाका पनि फाल्नुपर्छ त्यही कानुन टेकेर। माधव नेपालका संसद मात्रै फाल्न पाइँदैन, महन्त ठाकुरका संसद पनि त्यसै गरी पार्टी फुटाएका हुन्, तिनीहरूलाई पनि फाल्नुपर्छ। र उनीहरूलाई चाहिँ अग्नी सापकोटाले फाल्दै गर्दा भोलि सर्वोच्च अदालतले ती 14 जना संसदलाई मान्यता दियो भने के हुन्छ गतिविधि? अनि ओलीको मनपरी? ओहो, उसले त अहिले के गर्यो भन्दा अदालतबाट हार्ने देख्यो, अनि कसो कसो गरेर अग्नी सापकोटा प्रयोग गरेर 14 जना संसद फाल्न पाएदेखि म राज जमाउँथेँ देशमा भन्दैछ ओलीले। अदालतले गर्छ जे निर्णय गर्छ। अग्नी सापकोटाले 14 जना संसदलाई कारवाही गर्नु पनि पर्दैन, सरकारले कारवाही पनि गर्नु पर्दैन। अहिले चाहिँ यो माओवादी र माधव नेपालको समूहले काङ्ग्रेसलाई सजिलो बनाइदिनु पनि पर्दैन, सत्तामा बसेरै विद्रोह गर्ने हो। काङ्ग्रेसलाई पनि अप्ठ्यारो पारिदिने, ओलीलाई पनि यत्तिकै नचाइदिरहने, अनि जित हुन्छ तिमीहरू दुईटा पार्टीको। जित देखाएर गरेर देखाउ। अहिले सदन, सडक, सरकार सबै तताइदेऊ, अनि ओलीको अनि चुनावमा पत्ता साफ हुन्छ। 5 महिनाको सरकारमा झुन्डिएर के काम छ? निस्किनु पर्ने अवस्था कानुनले भन्दैन तिमीहरूलाई। सत्तामा बसेर सरकार जो के अरे देश जोगाउन मजाले पाइन्छ, कुन चाहिँ कानुनले सत्तामा बसेर देश जोगाउन पाइँदैन भन्छ है? आजसम्म सरकारले पेश गरेका प्रस्ताव जति संसदमा सबै पास भएका छन् र फेल हुने प्रस्ताव पनि हुन्छन्, पास हुने प्रस्ताव पनि हुन्छन्। हिजो अस्ति पनि कतिवटा प्रस्ताव पास गरिसक्यो, कतिवटा फेल गरिसक्यो। सरकारले त पेस्नुपर्छ, आएका प्रस्ताव सरकारले पेस्नै पर्छ, पास गर्नै पर्छ भन्ने ग्यारेन्टी कहाँ छ? फेल पास संसदको निर्णयको कुरा हुन्छ। धम्की दिने जनता लाटा छन्, लाटा नबन, अग्नी सापकोटा कुर्सी छोड्दै नछोड, महाअभियोगको प्रस्ताव स्वीकार गर्यौ भने अनि तिम्रा ठाउँका स्थानीय बासिन्दाले मजाले आउने संसदमा जिताइदिनेछन्। अहिले हार्यौ भने, अहिले हतार हतार राजीनामा देऊ भने तिमीहरू सबैको हार हुनेछ। बसिराख, राजीनामा नदेऊ है। राजीनामा दिनु पनि एमालेको भन्दा त इज्जतै हो, तर किन राजीनामा दिने? सरकारमा बसेर देश बचाउने हो, राजीनामा दिनु पर्दैन। मैले तिमीहरूलाई सलाम गर्दै आजका लागि बिदा हुन चाहेँ। यी सत्ता लिप्चा ओलीहरूलाई चाहिँ देखाइदिने मौका यही हो। 25% संसद फुटाएर पार्टी फुटाएर अर्को पार्टी बनाउन पाइन्छ भन्ने ओलीलाई देखाइदिने मौका यही हो। देखाइदिएका छौँ, धेरै राम्रो छ। ओलीले खनेको च्यानमा त्यसैलाई पुर्नुपर्छ होइन। 14 जना संसद कारबाहीमा पर्छन् भने महन्त ठाकुरका पार्टीका पनि कारबाही सबै पर्नुपर्छ। त्यसका लागि अग्रिम ओली र काङ्ग्रेसले अहिले महन्त ठाकुरको संसदलाई पनि कारबाही गर भन्नुपर्छ। त्यसको अडान राख न। अब के भन्दो रहेछ ओली र काङ्ग्रेसले हेरौँ। यिनीहरू दुईटा पार्टीको हालिमुहाली जहिले हुन्छ। यिनीहरूलाई त अब माटो नलगाइदिई त देश बाँच्दै बाँच्दैन। 100 वर्ष बुढाखाडा पार्टी राख्नै हुँदैन देशमा। धेरै देशले सङ्कट सहनु परेको छ एमाले र काङ्ग्रेसका कारणले। यी दुईटा पार्टीलाई अहिले हामीले पत्ता साफ गरिदियौँ भने झट्ट झट्ट नयाँ पार्टी आएर ठुला ठुला सम्झौता गरिहाल्दैन विदेशीसँग। यी बानी परे जनता हेपेर खान, दर्जनौँ पटक यिनलाई नै जिताइदिएपछि जनता हेपेर खान पल्किँदैनन्। अब त यिनको अन्त्य गरिदिउँ, अब त नयाँ नेतृत्वलाई दिउँ, बारम्बार भनेको छ। अबको चुनाव अगाडि काङ्ग्रेस र एमालेलाई माटो लगाइदिनै पर्छ। कता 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 ज्योतिषीले मलाई त जित्छस् भनेको छ भन्दै हिँडेछ अरे ओली, अब त राजतन्त्र ल्याउँछु भन्दै हिँडेछ अरे ओली जनता पकाउनलाई। हेरौँ न है, यस्तै लज्जास्पद एउटा लगौटी पनि नलगाई हिँड्नेलाई कसले कहिलेसम्म भोट हालिदिइरहने हो। अब त एमाले हौँ भनेर त बोल्दाखेरि मुखमा जिब्रामा किरा परेर झर्नुपर्छ है। काङ्ग्रेस र एमाले हुनेको त कार्यकर्ताको पनि किरा परेर झर्नुपर्छ। कट्टु पनि नलाई नाङ्गै हिँडे हुन्छ यी पैसेवाला कार्यकर्ताहरूले, एमाले र काङ्ग्रेसका कार्यकर्ताले। अब पनि लाग्छ छैन देश बेच्न तिमीहरूले पार्टीमा काम गरेको? देशको बारेमा नेताहरूलाई खबरदारी गर्न सक्दैनौ पार्टी कार्यकर्ताले? खुलेर ऊ माओवादीका कार्यकर्ता जस्तो सडकमा आउन सक्दैनौ? यस्ता लज्जास्पद कार्यकर्तालाई त थुकी थुकी पछारिदिनुपर्छ। ल आऊ त गाउँमा कहाँ आउँछौ भोट माग्न? एमसिसीको बारेमा ल नबोल त, एउटा निर्णय नगर त। अरूलाई उडाउने हुँदा तिमीहरूलाई उडाउँछन् अब जनताले। खबरदार।